नमस्कार सम्पूर्ण। ॐ श्री धन्वन्तरे नमः। रागादिरोगान् सततानुसक्तान् अशेषकायः प्रसिदानशेषान् औत्सुक्यमोहारतिदान् च घान यो पूर्ववैद्याय नमोस्तु तस्मै। सो स्वागत छ सम्पूर्णलाई हाम्रो सधैँ सबै बुधबार हुने सम्भाषाको क्लासमा। सो लास्ट टाइमसम्म हामीले ऋतुचर्या वान बाई वान ऋतुको विस्तार रूपमा पढेका थियौँ। अब त्यसपछिको ऋतुचर्या अध्यायमा बाँकी रहेको केही श्लोकहरू हामी अहिले पढ्छौँ। व्यासेन ऋतुचर्याम् उक्त्वा समासनाः। अब व्यासद्वारा ऋतुचर्यामा केही समग्र रूपमा समरीमा यसरी चाहिँ भनिएको छ। शीते वर्षासु चाद्यान् स्त्रीन् वसन्तेन्त्यान् रसान् भजेत् स्वादुं निदाघ शरदि स्वादु तिक्तकषायकान्। सो यहाँ शीत र वर्षामा चाहिँ आदिको तीन रस अर्थात् मधुर, अम्ल र लवणको प्रयोग भनिएछ भने वसन्तमा चाहिँ अन्तको तीनवटा रस भनिएछ, that is कटु, तिक्त र कषायको। अब शीत र वर्षामा जति बेला चाहिँ यो शीतलता हुन्छ त्यति बेला यसै हाम्रो शरीरको अग्नि थोरै रूपमा रिलेटिभली गर्मीभन्दा अलिक बढी प्रदीप्त हुन्छ। खासमा गर्मीको बेला के हुन्छ त, त्यो स्वेद सँगसँगै हाम्रो शरीरको अग्नि पनि केही थोरै रूपमा होस् तर बाहिर गएको हुन्छ, जसले गर्दा अग्नि रिलेटिभली मन्द भएको हुन्छ। अनि तर शीत र वर्षामा त्यस्तो नभएको हुनाले अग्नि भित्रै जठरमा हुन्छ अनि त्यो प्रदीप्त हुन्छ। अनि त्यसैले त्यो अग्निसँग कोप गर्नको लागि यहाँ मधुर, अम्ल र लवण हल्का गुरु भएकोले उपयोगी भनिएको छ। वसन्तेन्तान रसान भजेत। अब वसन्तमा त यसै कफको वृद्धि भएको हुन्छ, अब गुरु खानु भएन, सो यसमा अब अन्त्यको कटु, तिक्त र कषाय रसको प्रयोग गरिएको हुन्छ। एक त तिनीहरू लघु हुन्छन्, अर्को कटु रस आफैमा अग्निलाई दीपन गर्ने अनि केही यदि आम दोष छ, मन्द अग्निले गर्दा आम दोष छ भने त्यसलाई पनि लङ टर्ममा पाचन गर्न हेल्प गर्छ। स्वादुम निदाघे शरदि स्वादु तिक्त कषायकान। अब निदाघे भनेपछि यहाँ ग्रीष्म ऋतु हो। अब फर्दर मोर ग्रीष्म ऋतुमा त अब माथिको लोजिक अनुसार त मन्द अग्नि थियो, फेरि पनि स्वादु किन त? अब यहाँ बुझ्नु पर्यो यो स्वादु रस यसैमा पनि यो के भन्छ त पित्त शामक हुन्छ हैन, पित्तवात शामक हुन्छ। अब ग्रीष्म ऋतुको गर्मीलाई यो कोप गर्नुको लागि हामीलाई यो गुलियो कुरा अलिक बढी चाहिन्छ। यति बेला अब गुलियोमा भने पनि गुरु हुनु भएन। हेयर यहाँ चाहिँ हामीले यो विचार गर्नु पर्यो कि it must be sweet ताकि इनर्जी पनि बढी आओस् भनेर, तर रिलेटिभली लाइट नै हुनु पर्यो। अनि सर्दीमा मधुर, तिक्त र कषाय रस भनिएको छ। यसपछि शरद वसन्त यो रुक्षम शीतम घर्म घनान्तयो। शरदमा र वसन्तमा रुक्ष भनिएको छ, शीत भनिएको छ। अब यही माथि हेऱ्यौँ भने यो शरदमा स्वादु, तिक्त र कषाय भनेको छ, अनि तर फेरि शरद र वसन्त दुवैमा चाहिँ रुक्ष र शीत भनिएको छ। सो यो रस लिँदाखेरि त्यसको गुण चाहिँ त्यसै हिसाबले मिलाएको हुनु पर्यो। जसै गरी स्वादु जति हुन्छ प्रायः जसो सबै स्निग्ध स्निग्ध नै हुन्छ हैन, र कषाय त रुक्ष हुन्छ, तर स्वादु भनेपछि प्रायः जसो यो स्निग्ध स्निग्ध नै हुन्छ। यति बेला चाहिँ रुक्षताको लेभल रुक्ष र शीत विचार गर्नु पर्यो, या कि त रिलेटिभली हुनसक्छ, तुलनात्मक रूपले कम बढी हुनसक्छ।
अन्नपानम समासेन विपरीतम अतो अन्यथा। एकदम समग्रमा यी अन्नपानहरूको प्रयोग गर्नुपर्छ। र यति समय बाहेक अब यसैलाई मिलाएर यसको विपरीत अब हामी यसको डिटेलमा यो सर्वाङ्ग सुन्दरी व्याख्यामा हेरौँ। शीते हेमन्त शिशिरयो, शीते हेमन्त शिशिरयो वर्षासु चाद्यन स्त्रीन स्वाद अम्ल लवणाख्यान रसान भजेत। ओके, सो माथि यही कुरा भएको थियो, हेमन्त र शिशिरमा, हेमन्त शिशिर र वर्षामा के गर्ने त माथिको तिनवटा रस खाने, किन खाने त्यो हामीले चर्चा गरिसकेका छौँ। यसपछि वसन्ते चान्त्यान स्त्रीन तिक्त कटुकसायान भजेत, यो पनि हामीले माथि नै डिस्कस गरिहाल्यौँ। स्वादुम निदाघे ग्रीष्मे मधुरम भजेत, यो पनि हामीले गरिहाल्यौँ। शरदि स्वादु तिक्त कसायान भजेत। अब यहाँ एउटा कुरा हजुरले त्यो नोटिस गर्नुभएको छ कि शरद ऋतुमा, ल फर्स्ट अफ अल शरद ऋतुमा चाहिँ रक्तमोक्षण इन्डिकेटर छ होइन, किन त? ओके, सो केही हदसम्म हामीले हेरौँ, कोरिलेट गऱ्यौँ भने शरद ऋतुमा पक्कै पनि यो हाम्रो रगत पनि अलिक अशुद्ध हुनुहुन्छ होला होइन। सो पित्त पनि पित्त यसै बढिहाल्छ शरद ऋतुमा। सो त्यसै अनुसारको मधुर अनि तिक्त र कषाय भनेछ। तिक्त रसले पनि पित्तको शमन गर्छ। अनि यही हुनाले यो रक्त शोधक जे कुराहरू हुन्छ अरू पित्त शान्त गर्ने कुराहरू हुन्छ, प्राय त्योहरू लगभग तिक्त पनि हुन्छ। लाइक कस्तो पित्त म भन्छु, अब ज्वरोको बेलामा तिक्त रसले पित्तको साम पित्तको पाचन गर्छ। ओके, सो फर्दर शरद वसन्त यो रुक्षम अन्नपानम समासेन भजेत। शरद र वसन्तमा चाहिँ रुक्ष अन्नपानको यो सेवन गर्नु पर्यो र यसको पनि लोजिक त्यही अनुसारले हुन्छ। शरद र वसन्त, वसन्त ऋतुमा यसै कफ बढेको हुन्छ अनि रुक्ष अन्नपानले कफलाई शान्त गर्छ। अब यहाँ एउटा क्वेसन आउँछ कि शरद ऋतुमा चाहिँ रुक्ष अन्नपानको सेवन किन गर्नु पर्यो त? ओके, सो यसको चर्चा हामीले पछि केले गर्नु पर्यो। यदि हामी पित्तको द्रव अंशको कुरा गऱ्यौँ भने रुक्ष अन्नपान सेवन शरद ऋतुमा एकदम पर्फेक्ट हुन्छ यदि द्रव्य अंश बढेछ भने। तर यहाँ त्यही अलिक कुरा गर्न गाह्रो हुन्छ। सो यसमा अलिक विचार गर्नु पर्यो, यसको विचार हामी पछि गरौँला, कुनै दिन यसमाथि सम्भाषण गर्नु पर्ला। ओके, यसपछि अतो विपरीतम स्निग्धम अन्यदा, अतो विपरीतम स्निग्धम अन्यदा हेमन्त शिशिर ग्रीष्म वर्षासु शीतम अन्नपानम घर्म घनतायोर भजेत। ओके, सो यहाँ के भनिएछ त? अब यी ऋतुहरूको विपरीतमा जसरी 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 त्यो सिजनहरू आउँछ तीहरूमा यसको विपरीत आहार विहार गर्दा हुन्छ। यसपछि छ अतो विपरीतम उष्णम अन्नपानम अन्यथा हेमन्त शिशिर वसन्त वर्खाखे काले भजेत। ओके, हाराहारी उस्तै उस्तै कुरा भयो। अब हामी सिधा आयुर्वेद रसायन व्याख्यामा जाऊँ। व्यासेन उक्तम ऋतुचर्या, व्यासेन उक्तम ऋतुचर्या सुख ग्रहणार्थम समासेन आह। व्यासेन उक्तम ऋतुचर्या सुख ग्रहणार्थं समासेनाः शीते वर्षासु चेति हेमन्त शिशिर वर्षासु स्वाद अम्ल लवण स्निग्ध उष्णम अन्नपानं भजेत्। वसन्ते तिक्त कटु कषाय रुक्ष उष्ण, वसन्ते तिक्त कटु कषाय रुक्ष उष्ण, ग्रीष्मे स्वादु शीत स्निग्धम। यसमा ग्रीष्ममा चाहिँ मधुर पछि शीत र स्निग्धको कुरा पनि आयो। अनि यो कुरा पनि लोजिकल छ, गर्मी यति धेरै हुन्छ, शीत हुनै पर्यो। अनि हजुर, अनि स्निग्ध किन भने त हजुरहरूलाई थाहा छ कि वर्षामा चाहिँ वातको प्रकोप भइहाल्छ, मतलब सञ्चय पक्कै पनि ग्रीष्ममा हुन्छ हैन। सो स्निग्धयुक्त भयो भने त्यहाँ वातलाई शमन गर्न पार्सियली रूपमा एक तरिकाले हेल्प गर्छ, पार्सियली नभनौँ एक तरिकाले हेल्प गर्छ। अनि हामी यसो विचार गऱ्यौँ भने स्निग्ध फेरि गुरु हुन्छ। ओके, फेरि यहाँ ग्रीष्म छ भने मधुर त हुनु पर्यो, शीत त हुनु पर्यो, स्निग्ध पनि हुनु पर्यो, तर गुरु चाहिँ हुनु भएन। अब संस्कारले यो सबलाई लघु गर्नु पर्यो। शरदि शरदि सोदु तिक्तकषाय रुक्ष शीतम इति मथित अर्थ। यो कुरा पनि हामीले शरदमा चाहिँ स्वादु तिक्त कषायहरूको कुरा माथि हेरिहालेछौँ। अनि हामीले यो पनि डिसाइड गरेको थियौँ कि शरदमा रुक्ष अन्नपान किन हुन्छ भनेर अलिक डिटेलमै सम्भाषै गर्नु पर्ला मिलाएर। नेक्स्ट, सम्प्रति सेवत्वेन उपदिष्टस्य आहारस्य अपवादम आह। अब यो जुन अब अहिले अब चाहिँ के छ त, पहिला जे कुरा भनिसकेछ त्यसमै चाहिँ एकचोटि अझै एप्रोच गरिन्छ। अब यहाँ एउटा क्वेसन यही बिचमा एउटा क्वेसन पनि आउँछ सर्वाङ्ग सुन्दरी व्याख्यामा, त्यो पनि हामी त्यो क्वेसनमा जाँदाखेरि गरौँला। अहिले अब यो नेक्स्ट स्टेन्जामा हेरौँ। नित्यं सर्वरसाभ्यासः स्वस्वाधिक्य अमृतावृतौ। ओके, सो यहाँ के छ त, नित्यं सबै रसको सेवन नीति रूपमा गर्नुपर्छ, तर स्व स्व अधिक्य, अब ऋतु अनुसारको जुन रस छ त्यसको सेवन आफ्नो आफ्नो ऋतुमा अधिक गर्नुपर्छ, जुन कि पूर्व वर्णित भइसकेछ। ओके, मतलब जस्तै ग्रीष्म ऋतुमा मधुर रस थियो, what does it mean कि ग्रीष्म ऋतुमा कटु रस, तिक्त रस, कषाय रसको प्रयोग हुनै परेन त? अह, यहाँ त्यही कुरालाई भनिरहेछ कि नित्य नै सर्वरस अभ्यास गर्नुपर्छ। ओके, अब यसै मध्ये एउटा क्वेसन पनि तल आउँछ, त्यो हामी तल क्वेसन आएपछि गरौँला, अहिले सरसरी हेरौँ। नित्यं सर्वदा सर्वेषां सन्नामपि रसानाम अभ्यासः शीलनं कार्यम इति वाक्यशेषः। सो ओभरअल त्यही हो, नित्यम सधैँ होइन, सर्वदा हरदम, सर्वेषां सबैको छवटा रसको त्यो शीलनम एज अ ह्याबिट चाहिँ हामीले डे टु डे लाइफमा प्रयोग गर्नुपर्छ। फर्दरमोर सर्वरसाभ्यासो बलकरणाम इति सुश्रुत संहितामा वर्णन गरिएको छ। यदि सर्वरस खायो भने मान्छे बलवान हुन्छ, अनि हुन्छ पनि। यहाँ हामी यसो गरौँ, यो कुरालाई अझै डिटेलमा बुझ्दाखेरि यसो गर्दा हुन्छ। यदि कुनै मान्छे डेली कुनै एउटै कुरासँग हेबिचुएट भइरहेछ भने के हुन्छ त, ऊ अरू अरू कुरासँग कोप गर्न सक्दैन, हैन? उसको इम्युनिटी ल मानिहालौँ, कोही मान्छे बाहिरको वातावरणमा गएको छैन, घरमै बस्छ, ल मास्क लगाउँछ, होइन? मतलब एनिवे अलवेज चाहिँ एकदमै के भन्ने त जर्म फ्री कन्डिसनमा बस्छ, होइन? ऊ थोरै पनि बाहिर आयो भने उसलाई चाहिँ केहीले छिटै एट्याक गर्न सक्छ।
हैन? तर सब इन्भाइरोमेन्टमा रह्यो भने त्यो इन्भाइरोमेन्टसँग कोप गर्न सक्छ। सो यहाँ एउटा कुरा त्यसरी बुझ्न सकिन्छ, तर यो कुरा मेन होइन। मेन कुरा यो हो कि सबै प्रकारको रस जुन लिन्छ नि, अनि उसलाई चाहिँ सबै प्रकारको न्युट्रिएन्ट्सहरू पनि पाए, उसले सबै प्रकारको पोषक तत्त्वहरू पनि पाइरहन्छ। अब महाभूतकै आधारमा हेर्न हो भने यो कुन रस कुन महाभूत प्रधान हुन्छ, कुन अर्को रस चाहिँ अर्को महाभूत प्रधान हुन्छ। सो वान बाई वान सबै महाभूत प्रोपर मात्रामा गइरहेको हुन्छ, दोषको ब्यालेन्स पनि प्रोपर मात्रामा भइरहेको हुन्छ। ओके, अब यहाँ छ नन्वेवं सति यथ ऋतु सेव्यत्वेन रसनियमो यः पूर्वं कृतः स विरुद्धः। ओके, नन एवं यदि त्यस्तो छ भने सति यथ ऋतु सेवत्वेन रसनियमः, जुन कि सिजन अनुसारको हाम्रो रसको सेवन गर्ने नियम भनिएको छ, त्यो के हो त? त्यसले यसलाई अपोज गर्छ त? त्यसले यसको खण्डन गर्छ त? अह, नेत्याह नेत्याह स्वेस्वेत्यादि, त्यहाँ आफ्नो आफ्नो ऋतुको जुन रस भनिएको छ त्यो रसको चाहिँ बढी मात्रामा सेवन गर्ने। रित्ता ऋता वृता वृता इति विप्सायाम द्वितम। स्वं च स्वस्व तस्याधिक्य भूयस्त्वं कार्यम इति शेषः। अब ऋतु ऋत्वा ऋत्वा, अब ऋतु ऋतु अनुसारको रसको ऋतु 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 अनुसारको रसको जुन हाम्रो यो चयन हुन्छ त्यो थोरै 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 चेन्ज गर्नुपर्छ। अनि यो चेन्ज जसरी पहिला भनिएको छ त्यसै अनुसार हुनुपर्छ। नेक्स्ट, यथाशीते वर्षासु चाद्यांस्त्रीन् नित्ययुक्तम। अब जुन त्यहाँ भनिएको छ त्यो नित्ययुक्त रेगुलरली चाहिँ लिनु पर्यो। तदेतेषु ऋतुषु एते रसा भूय भूय भूयसु उपयोक्तव्या न त्वेत एव त्यर्थ। यसको मतलब यो होइन कि मतलब पहिला जुन भनिएको छ त्यही रस मात्र प्रयोग गर्ने, जुन ऋतु अनुसारको रस भनिएछ नि, न त्वेत एवत्यर्थ, त्यही मात्र प्रयोग गर्ने होइन। अनि के गर्ने त? तदेतेषु ऋतुस्वेते रसा, जुन रस ऋतुकोमा भनिएको छ त्यसको मात्रा बढीमा प्रयोग गर्ने, तर बाँकी रसहरू पनि हुनु पर्यो। तथा समधातुं प्रति समय देशे चैष नियमो वैद्यः। अब यसो गर्दा चाहिँ यो शरीरमा धातुको यो धातु समता बनेको हुन्छ। अब यहाँ धातु भनेपछि दोष, धातु, मल केही यो तिनटै पनि बुझ्दा भयो। अन्यत्र तु जाङ्गले अनुपय वा देशे विषम धातोश्च धातु साम्योत्पादनार्थ देश देहानुगुणम अन्य ऋतु विहित विधानम अन्यस्मिन् ऋतावानुष्ठेयमेव। अब यसपछि यो धातु साम्य राख्नलाई फर्दर पनि हामीले के माथि त्यो विचार गर्नु पर्यो त? देश अनुसार यो देह मतलब अब देशमै देशकै भेद दुईटाको मानिन्छ होइन। एउटा त जहाँ औषधिको काम गर्छ त्यो पनि शारीरिक देश भइहाल्यो होइन, अनि अर्को जुन ठाउँमा मान्छेको जन्म भएको हुन्छ। सो यहाँ देश देह र देह भनेर त्यो अनुसार पनि विचार गरेर औषधि प्रयोग गर्नु पर्यो। लाइक मानिहाल कुनै मान्छेको मन्द अग्नि छ हैन, ल मानिहालौँ कि ल चिसो महिनामा पनि उसको मन्द अग्नि छ। अब हामी हिङ्गवाष्टक प्रयोग गर्छौँ कि गर्दैनौँ? गर्नु पर्यो नि त। ओके, सो त्यसै त्यही यहाँ देश देह अनुसारको अब विचार गर्नु पर्यो। नेक्स्ट, आयुर्वेद रसायन अनुसार स्वाद्वादि नियमान निवारितस्य रसान्तरस्य प्रतिप्रसवं करोति नित्य एव। स्वाद्वादि नियमान निवारितस्य अब स्वादु भनेपछि मधुर, यदि आफ्नै त्यस यो डे टु डे लाइफमा कुनै एउटा टेस्टलाई कम, कुनै एउटा टेस्ट चाहिँ कम सेवन गरियो अनि अर्को टेस्ट अर्को रस चाहिँ बढी सेवन गरियो भने यसै यो रसान्तरस्य प्रतिप्रसवं करोति नित्य एव। यो नित्य रूपले कुनै सिङ्गल रसको बढी प्रयोग गरियो भने फर्दर त्यो यो हाम्रो न त्यो हाम्रो स्वास्थ्यमा अलिक केही खराब इफेक्ट गर्न सक्छ। सो नित्य एव के गर्ने त यो प्रोपर रसहरूलाई अन्तर गरेर प्रयोग गर्ने, षड्रस नै प्रयोग गर्ने। नेक्स्ट, नित्यं सर्वेषु ऋतुषु सर्वेषां रसानाम अभ्यास कर्तव्य। फेरि यहाँ सेम छ, सबै रसको अभ्यास गर्ने, तर ऋतु अनुसारको विशेष रस चाहिँ हुनु पर्यो। नान्वेवं चेतर्हि स्वाद्वादि विधिवर्ध्यथः स्यादित्यत आह स्वस्व अधिक्यम इति। अब यदि मान्छेले लामो समयसम्म मानिहाल मधुर रस लिएकै छैन भने अब पछि उसले मधुर रस लियो भने के हुन्छ त? के हुन्छ? उसलाई अनइजी हुन्छ हैन। एउटा यस्तै सन्दर्भमा हामीले कुरा गरेको थियौँ नि त, अब त्यो सेनिटेसन वेल सेनिटाइज इन्भाइरोमेन्टको कुरा गरेको थियौँ, त्यो चाहिँ यहाँ त्यो सन्दर्भ चाहिँ यहाँ हल्का कोरिलेट गर्न भयो। त्यसैले यथास्वं विहितानां अस्वाद्वादि नाम इतरे अभ्योधिकोभ्यास कर्तव्य। अब त्यसैले पनि यो सबै रस मिलाएर अभ्यास गर्नुपर्छ। एउटै रस गर्यो भने एउटै रसमा हेबिचुएट हुन्छ, पछि सेम रसको डिमान्ड भयो भने त्यही रसको ल मानिहाल स्वादु कसैले एकदमै कम खान्छ अथवा खालि स्वादु नै खान्छ, अब उसलाई अरू रसको आवश्यकता परिहाल्यो भने उसलाई त्यो शरीरलाई त डिमान्ड हुन्छ, तर उसलाई त्यो मनै पर्दैन, मन नपर्न सक्छ। अब उसो त हामी युजुअली हेरिरहेछौँ कि शरीरलाई जे कुराको डिमान्ड हुन्छ शरीरलाई त्यो कुरा मनपर्ने हुन्छ होइन। तर यो कुरालाई अझै राम्ररी बुझ्दा यसरी बुझ्न सकिन्छ। सर्टेन फिभर कन्डिसनमा के हुन्छ त, अब लामो समयदेखि अन्न नै खाएको छैन भने यस्तो कन्डिसन मैले पनि हेरेको छु भनेर अलिक सेयर गरिरहेको छु। धेरै समयदेखि अन्न नै खाएको छैन भने एक महिना ल 2 महिना 1.5 महिना, अनि त्यसपछि उसलाई अन्नको सेन्ट पनि राम्रो लागिरहेको हुँदैन होइन। अब त्यसै कारणले यहाँ भनिएको छ कि उसले अभ्यास गर्नुपर्छ, सबै रसको नित्य रूपमा अभ्यास गर्नुपर्छ। अब नेक्स्ट, किम अन्यम एकैछिन, किम अन्यम अस्मिन् ऋतौ प्राप्ते किम अन्यम अस्मिन् ऋतौ प्राप्ते पूर्व ऋतुचर्या सहसैव त्याज्य अन्या च सेव्या न इति आह। अब यहाँ के छ त? के पूर्व ऋतुमा जे हामी सेवन गरिरहेका थियौँ त्यो सहसा सहसैव त्याज्य, मतलब एकाएक छोडिदिनुपर्छ त? अनि त्यही यहाँ भनिएछ होइन, त्यस्तो चाहिँ छैन। अनि कसरी गर्नु पर्यो त? क्वेसन आउँछ, now what to do. अब then ऋतवः अन्त्य आदि सप्ताह आवृत सन्धि इति स्मृतः। सो ऋतुको लास्टको ऋतु सन्धि भन्ने कन्सेप्ट त बुझियो होला पक्कै पनि। त्यो कुनै पनि ऋतुको अन्तिम हप्ता अनि आउने ऋतुको प्रथम हप्ता, यसलाई चाहिँ ऋतुसन्धि भनिन्छ। अब यही ऋतुसन्धि सम्बन्धमा एउटा कन्सेप्ट छ। यो कार्तिक मङ्सिरको ऋतुसन्धिलाई के भनिन्छ थाहा छ रोशन भाइ, सुरज भाइ? एउटा कस्तो त्यो कालचक्र जस्तो केही रिफरेन्स छ नि? ओके, त्यो कुरा पछि गरौँला। अहिले हामी यतै बस, अहिले हामी यतै रहौँ। सो यहाँ ऋतु सन्धिको कन्सेप्ट दियौँ। त्यसपछि छ त्यो ऋतु सन्धिमा के गर्ने त? त्यहाँ तत्र पूर्वविधि त्याज्य सेवनीयो अपरक्रमात्। अब यहाँ बिस्तारै बिस्तारै पात पात गरेर पूर्वको विधिहरूलाई छोड्दै जाने अनि नयाँलाई सेवन गर्ने, नयाँको जुन नयाँ ऋतु छ त्यसको विधिलाई सेवन गर्ने। ओके, अब हामी चाहिँ यसको सर्वाङ्ग ओके, असात्म्य जाहि रोगः स्यु सहसा त्यागशीलनाथ। अब यहाँ के भनिएछ त? यो सहसा यदि त्याग गरियो भने के हुन्छ त? रोगको उत्पत्ति हुन्छ। अब यो कुरा सबै धेरैले फिल गरेकै होला। अब यसपछि नेक्स्ट सर्वाङ्ग सुन्दरीकृत व्याख्यामा जाऊँ। ऋतवः शिशिर वसन्तयोर ग्रीष्म ऋतवः शिशिर वसन्तयोः ग्रीष्म प्रावृषो ऋत्यादिकयोः अन्त्यश्च आदिश्च यौ सप्ताहौ तावृत ऋतुसन्धिरिति स्मृतः इत्युच्यते। ऋतुसन्धिको कन्सेप्ट यस यहाँ यो ऋतुसन्धिको कन्सेप्ट भनिरहेछ। यो होलको मतलबै त्यही हो, त्यो एक हप्ता एउटा ऋतुको, अर्को हप्ता अर्को ऋतुको, त्यो ओभरअल ऋतु सन्धि छ भनेर भनिरहेछ। तत्र सप्ताहात द्वय लक्षण ऋतुसन्ध्या, यही दुई हप्ताको कुरा गरिएको थियो, यहाँ त्यही भनिरहेछ। त्यो द्वय सप्ताहको जुन लक्षण छ that is ऋतुसन्धि। पूर्व पूर्व ऋतु सम्बन्धी विधि त्याज्य, पूर्व पूर्व ऋतुको सम्बन्धीको विधि त्याग गर्ने अनि अपर यस्यद ऋतु सम्बन्धी सेवनीय। अब अपर भनेपछि फर्दर आउने जुन ऋतु छ त्यस सम्बन्धीको जुन आहार विहार छ त्यसलाई बिस्तारै बिस्तारै सेवन गर्ने। नाउ कथम, कसरी हैन त, कसरी त क्रमेण क्रमात् पादेन पथ्यम अभ्यस्तम इत्यादि नाम। यो पहिलाको ऋतुमा जुन खाइरहेको थियो त्यसलाई पाद पाद गरेर छोड्दै जाने। अपरः कता गयो? ओके, इत्यादि नाम कथम क्रमात् क्रमेण पादेन अपथ्यम इत्यादीनां। नौ इत्यादीनां सप्तानां अहनां समाहारः सप्ताहः सप्ताहश्च सप्ताश्च सप्ताहौ राजाः सखीभ्यष्टश्च इति तत् समासन्तः। न संख्यादे समाहारे न संख्यादे समाहारे इत्यह लादेश निषेधः। अब माथिकोमा चाहिँ यो दुई ऋतुको ऋतुसन्धिको कुरा भयो। अब यहाँ के छ त? सप्तानाम अहम अर्थात् 7 दिनको यो 7 दिनको हप्तामा राजाले शास्त्र अनुसार चाहिँ यसरी केही गर्नुपर्छ। अब त्यो के छ त? यहाँ हेरौँ। न संख्यादे समाहारे न संख्यादे समाहारे इत्यहलादेश निषेधः। फर्दर ननु then ननु किम एव त्यागः सेवनीयं च क्रियते। अब माथि त भनियो कि त्यो सङ्ग्रह नगर्ने हैन, अब त्याग गर्नु पर्यो। ओके, अब त्याग चाहिँ कसरी गर्ने त? यहाँ सात सात दिनको यो वर्णन गरिएको थियो। त्यो 15 दिनमा 7 7 14 दिनमा चाहिँ त्याग गर्नु पर्यो। अनि यो त्याग कसरी गर्ने त? ननु किम एव त्यागः सेवनं च क्रियते, कसरी गर्ने त? इत्याह असात्म्यजा असात्म्यजा इत्यादि। सो हामीले एउटा कुरा एउटा सन्दर्भ पढेछौँ होइन, सात लाइक केही कुराको ओक साथमा छ भने ल मानिहालौँ यो कसैले रक्सी धेरै खान्छ होइन, अब उसको रक्सी छोडाउनु पर्यो। सो रक्सी छोडाउनुको लागि हामीले के गर्छौँ त? अचानक कुनै मान्छे रक्सी खाइरहेछ, उसलाई दुधको ल कुनै मान्छे रक्सी खाइरहेछ, उसलाई रक्सी ओक साथमा भएछ, त्यो रक्सीलाई एकैचोटि सहसा त्याग गर्न सकिन्छ त? गराउने त नगराउने? त्यसलाई पनि त्यस्तै त्यस्तै कन्डिसनमा त्यो रक्सीको सेवन, कुनै विष छ भने विषको सेवनलाई औषधिको रूपमा बिस्तारै बिस्तारै गराउन भनिएको छ होइन। सो सहसा त्याग गराउनु भएन। ल मानिहालौँ कुनै मान्छेलाई दुध पच्दैन, अब दुध त इम्पोर्टेन्ट कुरा हो होइन। सो दुध पच्दैन भने पनि उसलाई दुधको साथमा त गराउनु पर्यो, किनकि दुध राम्रो कुरा हो। सो त्यसको लागि के गर्ने त? उसलाई डाइल्युट गरेर दुध दिन सकिन्छ होइन। त्यस्तै चाहिँ यहाँ यो जुन लाइन छ यसमा सहसा त्यागशीलनाथ असात्म्यात अनुचितात् जाता असात्म्यजा रोगः स्यु। सो यसमा पनि जुन कुरा सुरुदेखि साथमा भएको हुन्छ त्यो कुरालाई बिस्तारै बिस्तारै छोडेर अनि नयाँ कुरा बिस्तारै बिस्तारै अपनाउनु भनिएको छ। अनि मैले यो दुधको इक्जाम्पल यस कारण दिएँ किनकि दुध पनि हाम्रो लागि राम्रो होइन, तर कतिपय मान्छे हुन्छन् जसले दुध खाँदै खाँदैन। अब यस्तो छ, खाँदैन भन्दा पनि कतिलाई पच्दैन। अब नपचेपछि ल्याक्टोज इन्टोलरेन्स जस्तो केसहरूमा अब नपचेपछि पक्कै पनि नदिने भन्दा पनि बरु त्यसलाई बिस्तारै बिस्तारै साथमा गराउन सकिन्छ, दुध उसलाई साथमा गराउन सकिन्छ। ओके, अब यसपछि छ आयुर्वेद रसायन व्याख्या। यो एकचोटि यो पनि पढिहालौँ न त माथिको। इति श्री मृदाङ्ग दत्त पुत्र श्रीमद अरुणदत्त विरचितायाम अष्टाङ्ग हृदय टीकायाम सर्वाङ्ग सुन्दरी व्याख्याम सूत्रस्थाने तृतीयोध्याय समाप्तः। यो बुझि नै हालियो पक्कै पनि। नेक्स्ट आयुर्वेद रसायन व्याख्या छ। पूर्वोत्तरयो, पूर्व उत्तरयो मतलब जुन अघिल्लो पछिल्लो ऋतुचर्ययोः क्रमेण त्यजन भजने विधत्ते ऋत्वः इति। अब त्यहाँ के छ त?
अघिल्लो पछिल्लो जुन ऋतुचर्याको ऋतुचर्याको अघिल्लो ऋतुमा जे वर्णन छ आहार, पछिल्लो ऋतुमा जुन वर्णन छ, त्यो दुवैलाई चाहिँ क्रम रूपमा यो त्यज्ने अथवा एक्सेप्ट गर्ने कुरा गर्नुपर्छ, एकैचोटि सहसा गर्नु हुँदैन भनेर यो पार्टिकुलर लाइनले भनेको छ। यसपछि छ पूर्वस्य ऋतु अन्त्यः सप्ताह उत्तरस्य च आद्य सप्ताह एव चतुर्दशाहात् ऋतुसन्धि स्मृतः। सेम कुरा छ फेरि। फर्दरमोर तस्मिन् ऋतुसन्धु पूर्व ऋतु सम्बन्धी विधि क्रमात् त्याज्यः उत्तर ऋतु सम्बन्धी क्रमात् सेव्यः। सेम कुरा छ, हामीले यो गरिसकेका छौँ। फर्दर सहसा हि त्यागशीलने च क्रियमाणे असात्म्यजा रोगाः स्युः। अब एकचोटि त्याग गर्यो भने त्यो मान्छेलाई सात्म्य हुँदैन, अनि सात्म्य भयो भने रोग उत्पन्न गराउँछ। जस्तै कि त्यही ल्याक्टोज इन्टोलरेन्समा दुध सात्म्य हुँदैन होइन। अब मेबी मोडर्नतिर कोरिलेट गर्यो भने मेबी उसलाई कहिले पनि दुध सात्म्य हुँदैन नहोला होइन। तर हामी यो कन्सेप्टले उसलाई अब दुध, किनकि दुध राम्रो कुरा हो, उसलाई सात्म्य बनाउन ट्राई चाहिँ गर्नु पर्यो होइन। त्यसरी नै यहाँ आउँदो ऋतुको कुराहरू त्यो ऋतु अनुसार राम्रो हुन्छ। सो एकै सहसा नगरेर कि बिस्तारै गर्दा, बिस्तारै क्रम रूपमा गर्दा हुन्छ, त्यो यहाँ भनेको छ। क्रमो यथा ऋतुसन्धे प्रथमे दिने पूर्व आहारस्य त्रयः पादा उत्तरस्यैकः। अब त्यसको ऋतुसन्धि जुन 14 दिएको छ त्यसमध्ये फर्स्ट दिनमा चाहिँ यो अघिल्लो ऋतुको आहार थ्री पार्ट हुनु पर्यो। अनि I mean जुन ऋतु चलिरहेछ, जुन ऋतु गत चलिरहेछ त्यसको आहार 3 पात हुनु पर्यो। अनि जुन फ्युचरमा आउने छ त्यसको आहार 1 पात हुनु पर्यो। ओके, चतुर्पादमा। फर्दर द्वितीय पूर्व आहार, दोस्रोमा अब जुन पहिलादेखि खाइरहेछ त्यस्तै आहार फेरि अर्को दिन दिने सेकेन्ड डेमा। तृतीय प्रथमवत, अब फेरि थर्ड डेमा के गर्ने त, फर्स्ट डेमा खाएको थियो नि 1:3 को रेसियोमा, सेम 1:3 को रेसियोमा चलाउने, 1 न्यू अनि 3 ओल्ड। फेरि जुन चतुर्थ डेमा छ त्यसमा चाहिँ हाफ हाफ गरिदिने, 2 पात चाहिँ पूर्वबाट अनि 2 चाहिँ उत्तरबाट। ओके, अब पञ्चम षष्ठम छ त्यसमा फर्दर फिफ्थ र सिक्स दिनमा अगेन 1:6 गर्ने। अनि जुन सेभेन्थ डे छ त्यसमा सेभेन्थ डेमा त्यो आउने आहार आउने ऋतु छ त्यसको पूर्ण आहार दिइहाल्ने। अष्टम दिन छ, अष्टम दिनमा पूर्व ऋतुको 1 पाद 1:3 अनि आउँदो ऋतुको 3 पाद। सो पूर्व is to आउनेको 1:3 भइहाल्यो। नवम दशम एकादशेषु चतुर्थवत। अब चतुर्थमा हाम्रो के थियो त 50-50 थियो। सो 9 10 र एकादशमा 50-50 दिने। अनि त्यसपछि द्वादशे अष्टमवत, हाम्रो अष्टममा के थियो त 1:3 रेसियोमा थियो। सो अगेन यो 9 10 र 11मा चाहिँ 50-50 भयो। फेरि द्वादश यो अष्टममा चाहिँ सरी द्वादशमा चाहिँ अष्टमवत भयो, अर्थात् त्यो 1:3 भयो। हाइलाइट नै गर ल। त्रयोदशे उत्तर एव आहार, 13th डेमा फर्दर नेक्स्ट ऋतुको आहार दिने। चतुर्दशे अष्टमवत, that is 1:3 रेसियोमा दिने। अनि त्यसपछि 15th डेबाट अतः परम उत्तर एव आहारः अमुच क्रमः पादेन अपथ्यम इत्यत्रोपपाद इष्यमः। अब यस्तो छ, यसमा के छ त, यो जुन यहाँ भनेको छ नि यसै अनुसार चाहिँ कुनै पनि अपथ्य र पथ्यको जुन वर्णन जता पनि आउँछ त्यता गर्न पाइयो। जस्तै अब कस्तो भने त ल, जस्तै कसैको रक्सी नै छोडाउनु छ भने सेम अब ल रक्सी हटाएर पानी राख्ने होइन, ओ त्यसो भए त्यही वाटर अनि अल्कोहलको रेसियो यसरी चाहिँ मिलाइदिनु पर्यो, एकैचोटि हटाउनु भएन होइन। सो बेटर टु से अल्कोहलभन्दा पनि कुनै पनि ब्याड ह्याबिट जब छोड्नु पर्ने छ त्यो एकैचोटि चाहिँ छोड्दा भएन कि यसरी पाद पाद अनुसार छोड्दा भयो। यो जुन यो ऋतु दुईटा एउटा ऋतुबाट अर्को ऋतुमा जाने अनुसारको छैन कि त्यो जे जति डिएडिक्सन, कुनै पनि एडिक्सन छोडाउने अथवा एनिथिङ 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 आहार विहारलाई चेन्ज गर्नुपर्ने जे कुरा आउँछ त्यो सब कुरा यो जुन दुई लाइन छ, एकदेखि 14 दिनको आहारको जुन क्रम छ यसैलाई प्रयोग गरेर कुनै पनि नयाँ ह्याबिटको त्यो लत, कुनै पनि नयाँ ह्याबिट डे टु डे लाइफमा राख्न सकिन्छ। त्यो either it be dietary habit or it be lifestyle habit. लाइफस्टाइलमा के त अब एकै दिनमा साथै एक्सर्साइजहरू पनि गर्नु भएन। ओके, नेक्स्ट, सुश्रुतः त्व अहोरात्रे सुश्रुतः त्व अहोरात्रे अपि षड् ऋतुनाः। आचार्य सुश्रुतले अहोरात्रिमा पनि षड् ऋतुको वर्णन गर्नुभएछ। त्यो कसरी छ त? तत्र पूर्वाह्ने वसन्तस्य लिङ्गम, मध्याह्ने ग्रीष्मस्य, अपराह्ने प्रावृष प्रावृट ऋतु, प्रदोषो वार्षिकं शारदम अर्धरात्रे शारदम अनि प्रत्युषसि हेमन्तम उपलक्षयेत्। प्रत्युष काल भनेपछि यो बिहानको 2-3 बजेदेखिको त्यो 6 बजेको टाइमलाई लगभग भन्न सकिन्छ। अनि त्यति बेला चाहिँ हेमन्त ऋतु आचार्य सुश्रुतले भन्नुभएको छ। अनि यो अर्धरात्रिभन्दा अगाडि त्यो बेलुका पछिको समय जुन हुन्छ that is प्रदोषे वार्षिकम, लगभग 6 देखि 10 बजेको टाइमलाई त्यो प्रदोषे भनिएको छ। ओके, नेक्स्ट, एवं अहोरात्रि एवं अहोरात्रि एवं अहोरात्रमपि वर्षामिव शीतोष्ण एवं अहोरात्रि अपि वर्षामेव शीतोष्ण वर्षा दोषोपचय प्रकोप प्रशमैर जानियात इति। अब जसरी चाहिँ यो वर्षा आदि ऋतुमा चाहिँ दोषको चय प्रकोप हुन्छ त्यसरी पनि यति बेला पनि चय प्रकोप हुन्छ भनेर भनिएको छ। नेक्स्ट, अब त्यसपछि के छ त? ननु ततश्च एकस्य दोषैकस्मिन् काले ननु ततश्चैकस्य दोषैकस्मिन् काले चय प्रकोप उपशमैः विरुद्धत्वं च अवपद्यते। फर्दरमोर वार्षिकाणां अहोरात्रिकाणां च चय आदीनां तथा समावेशात्। यो जुन दोषको चय प्रकोप प्रशमको जुन अवस्था छ त्यो वर्षभरि नै चलिरहन्छ। यथा वसन्तस्य पूर्वाह्ने कफस्य लिङ्गम मध्याह्ने ग्रीष्मस्य। जसरी पूर्वाह्नलाई वसन्त भनिएछ हैन, सो जसरी वसन्त ऋतुमा कफ बढेको हुन्छ त्यसरी नै पूर्वाह्नमा पनि मतलब बिहानको 6 देखि लगभग 10 को टाइममा पनि कफको त्यो कफ बढेको लक्षणहरू देखा परिन्छ। फर्दर म बिचमा चाहिँ यसै धेरै गर्मी हुन्छ, हामी पनि हेर्छौँ नि त, जब गर्मीको दिन हुन्छ 10 बजेदेखि 2 बजीतिर एकदमै धेरै गर्मी हुन्छ। यहाँ त्यही कुरा यहाँ भनिएको छ, केही अरू विशेष भनिएको छैन। अहोर मै एवं अहोरात्रिकैश्च अहोरात्रिकैः चय आदिभिर् अनवकाशैः सावकाशा वार्षिकाश्चादयो वाद्यन्ते। अब यो पनि सेम कुरा भनिरहेछ, जसरी इयरली जुन दोषको इम्ब्यालेन्स भइरहन्छ त्यस्तै चाहिँ यता पनि दिनमा भइरहन्छ। अहोरात्रिकः कफस्य हि प्रशमो मध्याह्निकः तस्यवकाशो मध्याह्न एव। जस्तै हामीले हेऱ्यौँ नि त, यो कफ बिहान चय हुन्छ होइन, अब बिहान कफको काल हुन्छ, फेरि दिउँसोतिर त्यो घामले गर्दा गर्मीले गर्दा कफ कम भइहाल्छ, कफको सेवन भइहाल्छ। यो सब जसरी ऋतुमा चाहिँ वसन्तपछि ग्रीष्ममा त्यो यो कफको त्यो कफ शान्त भइहाल्छ, अर्को दोष प्रकोप हुन्छ, त्यसरी नै यहाँ पनि हुन्छ भन्ने कुरा यहाँ भनिएको छ। हाराहारी यति मात्र हो। नेक्स्ट, प्रकोपस्तु वासन्तिकः तस्य अवकाशः साया प्रकोपस्तु वासन्तिकः तस्यावकाशः साह्यानादयोपि तेषामपि वसन्तत्वात्। अब वर्षा ऋतु यसमा पनि त्यही हो, जसरी त्यो वर्षा ऋतुमा दोषको चय हुन्छ, जसरी शरद ऋतुमा दोषको चय हुन्छ, त्यसरी नै यो दिनको पनि डिफ्रेन्ट डिफ्रेन्ट भागमा त्यस्तो हुन्छ। सो यसलाई हटाएर अब नेक्स्टमा जाऊँ। न ग्रीष्म आदि मध्याह्नो मध्याह्निकस्य प्रशमस्यावकाश इति वाच्यम। ग्रीष्मे तावद् ग्रीष्मत्वादेव प्रशमे सिद्धे वैयर्थ्यात्। सो जुन दोषको न ग्रीष्म आदि मध्याह्नो माध्याह्निकस्य प्रशमस्य अवकाशो इति वाच्यम। ओके, सो ल ग्रीष्ममा यो पित्तको यो सञ्चय हुन्छ अनि सरी ग्रीष्ममा यो गर्मी बढाएको हुन्छ अनि हामी यसो हेर्दा ऋतुमा हेर्दाखेरि वातको सञ्चय हुन्छ अनि वर्षामा वातको प्रकोप हुन्छ हैन। ओके, सो जुन यो स्वाभाविक सञ्चय छ यसलाई आहार विहार आदिले कम त गर्न सक्छ हैन, तर यो सञ्चयलाई चाहिँ किनकि समरको ग्रीष्मत्वादेव यो नयाँ दोषको सञ्चय त्यसको नेचरमै हुन्छ र पूर्व दोषको प्रशमे सिद्धे वैयर्थ्यात्। अब यसको प्रशम चाहिँ यसै हुन्छ। सो यदि यो लाइक दिनकै आद्यमा मानिहालौँ कफको प्रकोप होइन, अब त्यसैलाई आद्य अवस्थामा व्यायाम आदि गरेर कफलाई यो शमन गर्ने केही उपाय गर्यो भने ठिक छ, तर अब यदि हामी त्यो कफलाई शमन गर्ने उपाय चाहिँ दिउँसोतिर गऱ्यौँ भने त्यो वैयर्थ्यात् भइहाल्छ, त्यो प्रथम गइहाल्छ अनि फेरि अर्कोमा चाहिँ नेक्स्ट हुन्छ, त्यो कुरा चाहिँ सिद्ध हो। नेक्स्ट, वर्षासु दोषत्रय दुष्टि शरद्यपि किञ्चित कफकोपः इष्ट। अब वर्षा ऋतुमा के हुन्छ त? नर्मली त्रिदोष नै लगभग त्यो त्रिदोष नै दुष्ट भइहाल्छ र शरदमा पनि, शरद जुन कि पित्त प्रकोपको समय छ त्यसमा पनि केही कफको प्रकोप पनि यहाँ हुन्छ भनेर यहाँ चाहिँ वर्णन गरिएको छ। कुर्यात् पित्तम च शरदि तस्य चानुबलं कफ। अब त्यसै कारणले अब यो ऋतु अनुसारको पित्त कुर्यात् पित्तम च शरदि तस्य चानुबलः कफ इति। ओके, सो शरद ऋतुमा पित्तको शमन गर्दाखेरि यो कफको पनि प्रोपर रूपमा ब्यालेन्स गर्नुपर्छ, यो कफको पनि प्रोपर रूपमा ब्यालेन्स गर्नुपर्छ भनेर यहाँ भनिएको छ। हेमन्त शिशिर सञ्चय स्पष्ट एव, हेमन्त र शिशिर रूपमा कफको चाहिँ स्पष्ट रूपमा सञ्चय हुन्छ हैन। एवं चय प्रशमयोर अपि वाच्यम। हेमन्त र शिशिर रूपमा, हेमन्त र शिशिरमा कफको स्पष्ट रूपमा सञ्चय हुन्छ र फर्दर अब वसन्तमा त त्यसको प्रकोप भइहाल्यो, फेरि पछि त्यसको प्रशम भइहाल्छ भनेर वर्णन गरिएको छ। Now next, चय प्रकोप पयोस्त्व विरोध द्वयोर् वृद्धि रूपत्वात् यच्च प्रचलित्वात् प्रकोपे विशेषः तम प्रतिचय हेतुर उदासीनत्वम् एवं वात पित्तयोरपि वाच्यम। अब त्यसरी नै अरू अरू दोषको पनि चय प्रकोप हुन्छ। अब यसमा पनि यो माथि जस्तै छ। यसो विचार गर्दाखेरि यो लाइनमा केही विशेष खास चाहिँ लागेन। अब हामी नेक्स्टतिर हेरौँ। कता थियो मार्क गर्दै भाइ? ननु वयो अहोरात्रिभुक्तानां, ननु वयो अहोरात्रिभुक्तानां ते अन्तमध्यादिगा क्रमात् वाक्ये पित्तकफ वातानां मध्याह्न पूर्व रात्रि पररात्रेषु प्रकोप उक्तः। अब यो श्लोक हामीले फर्स्ट च्याप्टरमै पढेछौँ। त्यो त यो हो वयो अहोरात्रिभुक्तानां त्यन्त मध्यादिगा क्रमात् यो कफ जस्तै वयको आदिमा चाहिँ सुरुमा यहाँ अन्त छ, सो अन्त्यमा चाहिँ वातको वृद्धि हुन्छ, मध्यमा चाहिँ पित्तको हुन्छ अनि आदिमा चाहिँ कफको हुन्छ। त्यस्तै वयो दिन र रात्रि सबमा भनिएको छ। अनि माथि जुन माथि यसैलाई चाहिँ स्पष्ट गर्दा गर्दा भनिरहेको थियो कि यो शरद ऋतुमा पनि किञ्चित कफ प्रकोप हुन्छ, अनि त्यही जस्टिफाई गरिएको थियो कि जस्तै जसरी बिहान बिहान हल्का चिसो भइरहन्छ नि, त्यसरी नै बेलुकातिर पनि हल्का चिसो हुन्छ। तर त्यहाँ चाहिँ एउटा कुरा अझ भनिरहेको थियो कि शरद ऋतुमा यो कफको पित्तको शमन गर्दाखेरि कफमाथि पनि विचार गर्नुपर्छ, कफको शमन गर्ने पनि प्रयास गर्नुपर्छ। अब यो कुरालाई हामीले जस्टिफाई गर्नु पर्यो कि त्यसो भए के शरद ऋतुमा जुन विरेचन भनिएछ, हुन त अब शरद ऋतुमा जुन विरेचन भनिएछ त्यो विरेचन पछि पित्तको शमन गर्नको लागि वमन गराउने त ओके, मतलब यो कन्सेप्ट यो सन्दर्भ त बुझियो होइन। अब यहाँ एउटा क्वेसन के अराइज भयो त कि पित्तको शमन सँगसँगै कफको पनि शमन गर्नुपर्छ कि? ओके, यो कुरामा पनि पछि चाहिँ विचार गर्नु पर्यो, किनकि यदि शरद ऋतुमा यसै कफको चय हुने हो भने त यो अर्को अर्को ऋतुमा पनि हुन पायो कि होइन? तर त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन? किनकि शरदपछि यसै कफको सञ्चय हुने नै छ, अलि बढी मात्रामै हुनेछ। सो किनकि अब टेम्परेचर पनि थोरै थोरै झरिरहन्छ। सो कफको एकदमै एकदमै माइल्ड अवस्थामा चय यो बुझ्नु पर्यो कि शरदबाटै सुरु हुन्छ होला। यहाँबाट विशेष रूपमा सञ्चय यो हेमन्त र शिशिरमा हुन्छ अनि प्रकोप त वसन्तमा हुन्छ। अब त्यसपछि के छ त? क्रमात् इति अष्टाङ्ग कति हृदय सूत्र स्थान एक यो त त्यहीको पित्तकफ वादानाम यो त भइहाल्यो। सुश्रुत वाक्य तु वात चय वात प्रकोप कफचय उक्ता इति विरोधः। सो जुन सुश्रुतले भन्नुभएको छ वात पित्त कफको सञ्चयहरू के त यहाँ अपोज गर्छ त?
अब यहाँ यो बुझ्नु पर्यो कि सुश्रुतले के भन्नुभएको छ। यो अगाडि हेरौँ है। दोष भेदन अविरोधात् अथ ऋतुलक्षण सङ्ग्रह धूम धूम्र रजोमन्दास्तुषार बिलमण्डलाः दिगादित्था मरुच्छैत्याद उत्तरो रोमहर्षणः। अर्थात् यो समग्रमा हेऱ्यो भने।